हर जड़िया के सर का ताज होता है ये तुम्बा। राँगो चाहिँ यता मेरो पछाडि पछाडि भन भनेर हिँडेका छन्।
त्यो चरारारा।
नेताहरूले पनि पैसा कहाँ राख्छन् थाहा हुँदैन, मैले पनि पैसा कहाँ राख्छु थाहा हुँदैन।
सुगुडी अघि त्यो पनि मैले।
तपाईँले पथरिया तपाईँले कहाँबाट यो यस्तो यस्तो बुट्टा ल्याउनु भयो ज्यानभरि? बुढीको पैसा चाहिँ लिनुहुन्छ कि त्यो पैसा?
हेलो बुढी, के छ हालखबर?
बुढा बुढी आइसक्यो होइन, म क्यामेरा लिएर आइसकेँ, बुढी पकाइरहेको छु भन्नु न।
म क्यामेरा लिएर आइसकेँ, मेरो बुढी पकाउँदैछ। के पाक्दैछ हेरौँ है त। ढ्यान ट्याड्यान ट्याड्यान। ल मेरो बुढीले पकाउँदैछ आज बफ। अहिले चाहिँ काट्दैछ प्याज। खोइ कहाँ गयो बफ? बफै देख्दिनँ त म। Where is buff? खोइ कहाँ चर्न गयो?
ऊ चर्न रहेछ। राँगो चाहिँ यता मेरो पछाडि पछाडि भन भनेर हिँडेका छन्, बफ चाहिँ झर्न छ।
ल ल, हामी चाहिँ बुढा र बुढी चाहिँ आज फ्राइडे नाइट, त्यसैले हामी spend Friday night most of the time with families. That's why today we are here and look what our sons are doing. हाम्रो दुईवटा छोराहरू।
मेरो यो
ल यहाँ चिकन यिनीहरूलाई आज यहाँ is chicken. आर्नल्डको खोइ कुन हो? बा आर्नल्डको मिठो छ पुन्डो? आमा मिठो छ गर्छ। कस्तो छ आर्मन?
पर्फेक्ट।
अनि अहिले बफ खाने कि नखाने?
अलिकति खान्छु।
ए अलिकति खाने।
अलिकति खाने होइन, तिमीहरू दुइटा खायो खाने।
तिमी खाने कि नखाने बफ? खाने रे आम्मा, दुइटै खाने।
ओहो, आज क्यारियोके डे।
ल बुढी, यो चाहिँ के गरे यो? बुढी?
महारानी महारानी
होइन, यो मासु छ क्या।
महारानी।
ल मार हानेर। ल बफ हेर्नुहोस् साथी हो, यो बफ ट्याक्क लाएर यसलाई चाहिँ उसिने होइन, भर्खर उसिनेर अब ट्याक्क लाएर यहाँ पकाउन लागिसक्यो मेरो बुढीले। अब सबैलाई आफ्नो धन्दा छ। मेरो बुढीले अब त्यो पकाउनलाई आफू फेरि यहाँ आफ्नो भाँडो यहाँ छ, भाँडोमा अब रेडी गर्नु पऱ्यो सामान होइन। बुढी यहाँ रेडी। ल
तर यो कसले ट्राई गर्नु भएको छ छैन होइन, यो बफ उसिन्दा चाहिँ के बेसार र नुन त जसले नै हालिहाल्नुहुन्छ होला, सँगसँगै एउटा कागती पनि हालिदिनु गर्नु त दामी हुन्छ।
लसुन नहाले, लसुन हालेपछि त्यसको गन्ध हुन्छ क्या। ल ठिक छ, केही छैन।
फेरि एक्स्ट्रा यो के भन्छ नयाँ नयाँ सेफहरू खुवाउनुहुन्छ नि गाह्रो हुन्छ।
सट्ट लगाएर ल पड्क्यो च्यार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 ा। यो भुट्न ला अब। ल
त्यो डिप फ्राई गर्नु।
साथी हो, सबैलाई आफ्नो आफ्नो टेन्सन है। कोहीलाई पकाउन टेन्सन, कोहीलाई खाना टेन्सन, यो फुच्चेलाई बढी बनाउन टेन्सन होइन।
माया पनि।
अनि मलाई चाहिँ यहाँनिर यो भाँडोमा यो हाल्नलाई टेन्सन।
बाबालाई त्यो हाँसुटा बाबालाई बाबालाई पुङ्गा पुङ्गा हान्नुपर्छ भन्नु पऱ्यो।
अब यहाँ चट्ट लाएर यो अब हालिहाल्यो पानी, ट्याक्क लाएर तातो पानी हाल्नु पऱ्यो। त्यसपछि तुम्बा 10 मिनट जति राखिदिने, त्यसपछि रेडी। यहाँ हाल्छौँ हामी नुन र बेसार। यसमा सट्ट लगाएर बेसार, सट्ट लगाएर त्यहाँबाट नुन,
अनि सुन्नु भएन। अनि तेरो।
अब नुन र बेसार हालेर हामी एकछिन चलाउँछौँ। अब यहाँ हाल्छौँ हामी गोलभेडा। अनि त्यहाँबाट यति धेरै छ लसुन, लसुन पनि।
यो चाहिँ मनोजजीको एकदम सेक्रेट रेसिपी, अहिलेसम्म कुनै पनि यो संसारको सबैभन्दा ठुलो सेफहरू कसैले पत्ता लगाउन सकेको छैन कसरी यस्तो मिठो सुकुटी बनाउनुहुन्छ भन्ने कुरा।
ल के हाल्यो
लास्टमा त के हालेको रहेछ, म त यत्रो बेलादेखि के गरेर रहेछ भने त्यो डाडु हल्लाएको रहेछ यताबाट उता।
के अन्त त्यही हल्लाउन आउँछ मसला। मैले उस त हालिसकेँ नुन र बेसार,
वा
नुन बेसार हालेँ, लसुन हालेँ, अनि त्यहाँबाट गोलभेडा हालेँ। के हो बुढी यो चाहिँ?
बुढालाई मिठो मिठो खुवाएर पड्काउने मसला।
ए सेक्रेट मसला। ल ठिक छ। ल अब चाहिँ लसुन।
पहिला के साथी होइन, रेस्टुरेन्टतिर खाना जाँदाखेरि के त्यो मासु यति हुन्थ्यो, यति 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 हुन्थ्यो, अनि यति हुन्थ्यो कि त्यो भएपछि पाकिसक्दाखेरि भाँडामा हाल्दा, अनि भाँडा हेर्दा मासु यति कसरी हुन्छ भन्थ्यो। लास्टमा यो घाँसफुस दुनियाँ थरी हालेर यति हुने रहेछ। फेरि आफू त बाहुनको छोरी, घर नचल्ने यो खाना लुकी लुकी खानु पर्थ्यो कि, कहाँ मौका छोप्ने कहाँ मौका छोप्ने भने जस्तो हुन्थ्यो है। अब अहिले चाहिँ तर जे भए पनि मैले चाहिँ देखेरै सिकेको यो, कहिले पनि अब त्यो वरिपरि यसो तामाङ गाउँथेँ, तामाङहरूले बनाएको देखेरै सिकेको है, दामी बनाउँथेँ। यो पनि हाल।
अन्त अहिले होइन नहाले पनि हुन्छ, भोलि राखेको हुन्छ त्यो।
भोलि चाहिँ यो के को लागि थाहा छ हाम्रो इस्कुसको लागि, इस्कुसको लागि।
त्यति राख नि त, इसुसलाई सबै राख।
तपाईँको स्टाइलमा हालिदिउँ, तपाईँको स्टाइलमा हालौँ न यसरी फ्याँ गर्दै।
होइन हाल धेरै, त्यो छोड्यो, त्यति मात्रै होस्। तैँले यो पकाउनु चाहिँ कहाँ सिकेको बफ चाहिँ?
मैले साथी घरतिर जान्थेँ, अनि त्यसपछि यसो हेरेर यस्तै यस्तै पकाउँथेँ, सागमा हालेर पकाउँथेँ होइन।
यसरी पकाउनु पहिल्यैदेखि किचनको कामहरू चाहिँ आउँथ्यो नि त। अनि एकचोटि कसरी बनाउने चाहिँ देशी चाहिँ थाहा हुन्छ नि त, यहाँ त बसिरहन्छ नि त। अनि पछि चाहिँ त्यो कुरा पहिला बाहुनको घर फेरि दसैँ मात्र खसी काट्छन् हेर्नु, पछि थाहा हुँदैन खसी मासु ल्यायो भने घर यति धेरै छ नि त, यति हुन्छ। त्यो मासुको सुकुटी बनाउनु त सोचै आउँदैन, दसैँ काटे मासुको नि पाहुना चाहिन्छ भने चाहिँ मासु मासु राख्थ्यो, अरू चाहिँ काटाकुटी खानु पर्थ्यो। अनि पछि गइसकेपछि कुखुराको मासु खान थालेँ, कुखुरा मासु खान थालेपछि कुखुराको सुकुटी बनाएँ पहिला सुरु मैले। अनि त्यसपछि यस्तै गरेर बनाएँ, अनि बनाउनु थालेपछि ए मिठो हुँदो रहेछ भने। अनि त्यसपछि बिहा गरेर आएँ। यहाँ चाहिँ फेरि हाम्रो घर चाहिँ छेत्री भयो भने छेत्री नाइ पुरै मतले जस्तै छन् है, सबै सर्वहारी चल्ने। अनि त्यहाँ यहाँ चाहिँ मैले बनाउनु थालेँ सबै खानेकुराहरू एक्सपेरिमेन्ट चाहिँ मैले घरमा जुन जुन गर्न पाएको थिइनँ नि, मिठाईहरू चाहिँ मैले माइतीमा धेरै गरेँ। अनि यो मासुको पदार्थ जति चाहिँ सबै यहीँ आएर गरेँ मैले।
ल फाइनली अब पाक्यो बुढी।
खाँदैछु फेरि नचाखी दियो दियो भने घरमा राजाहरू छन् फेरि मर्लान् होइन, अनि फेरि खानुपर्छ अरे पहिला सुरु पकाउनेले नचाखी खाँदैन भनेर पहिल्यै आफू खाँदैछु।
ल
कस्तो मिठो भएछ कि नदिउँ नदिउँ कस्तो भएछ।
तपाईँहरू त्यो पत्याउनुहुन्छ? पहिल्यै खान मन लगाएर खान मन लगाएर खान मन लगाएर यसलाई आफै गम गम दुई तिनवटा पिस खाएको, यसले गफदेखि चाख्यो भनेर यसले पहिल्यै खान्छ। यो एक नम्बरको चम्बु छ यो।
एक नम्बरको चम्बु थियो होइन, नुन हाल्नु भनेर तपाईँले सुन्नुभएको थिएन, नुन र बेसार हाल्यो भने नुन हालेको अरे, नुन त कहीँ छैन।
अनि धेरै नुन खाँदैन नि त हामी, त्यही भएर नुन अलिअलि खल्लै हुन्छ।
नुन खाँदैन भने त हाल्दै नहाल्ने होइन नि त भाइ।
ल ठिक छ, अब धनियाँ हालेँ, अब लास्टमा फाइनल धनियाँ हाल्यो, अब हाम्रो पाक्यो साथी हो।
ल फाइनल लुक्स।
ल च्याट्ट लगाएर यस्तो छ है त फाइनल लुक्स। ल
अनि यो चाहिँ मेरो final looks.
Chef Arushi Bhandari, बा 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 म्याडमको पोज। ल ठिक छ, ओभर एक्टिङ की दुकान।
इतने पैसे में इतना ही मिलता है। ऐसा मत बोलो, फिर हमसे कल से खाना नहीं बनेगा। हम है कोमलिका निका।
ल साथी हो, फाइनली ट्याक्क सुकुटी यसरी प्लेटमा स्याट हालेर विथ यो कुन भाँडो।
खै त उतो भाँडो चाहिँ। रमेश बाबु ऐसे तुम्बा मत रखा करो, हर जड़िया के सर का ताज होता है ये तुम्बा।
ल अब म ट्राई गर्छु कस्तो भन्छ।
आज एक महिनापछि बुढो घर बसेर खान थाले रक्सी, साथीहरूले त मर्ने कुरा काट्न थालेछन् भाइ बुढोको, कहाँ गएर खान थाल्यो त्यो आज म छोडेर पार्टनरहरूले खस खस गर्न थाल्यो घाँडी होइन। म चाहिँ फेरि खाना पकाउनु जान्छु, यस्तो जाँड टाँड दिनवरमा चाहिँ अलिकति सिप लाउनु सक्दिनँ म त, यस्तो जाँड पस्यो मैले यही घर आइदियो, नत्र मोही सारेर दिने घरबाट आएको म त। अहिले खाएर ज्ञानु ज्ञानु हो ज्ञानु। मम्मी अहिले घरमा हुनुहुन्न, माइक जानु हो त, झापर बुढी त आफ्नो ज्ञानु काछु मेरो ज्ञानु, एकचोटि त आइदिनु ज्ञानु गर्ने हो र। अनि मेरो सासूमाको नाम चाहिँ ज्ञानु है गाइस।
ल अब दामी चाहिँ दामी भएछ होइन साथी हो। गाजर अनि इस्कुस होइन, त्यही त गाजर इस्कुस दालमोट अनि मासु देखिहाल्नुभयो। मेरो बुढी चाहिँ लाइभ बस्नु लागिरहेको छ, म चाहिँ खाँदैछु। अब यो तुम्बा पनि खाइहेरौँ कस्तो रहेछ तुम्बा आजको चाहिँ त। दामी रहेछ होला तुम्बा पनि। ल नाइस। मेरो बुढी लाइभ बस्दैछ। अब हामी चाहिँ प्रायः जस्तो यस्तै लाइभ साइभ बस्छौँ, लुडो खेल्छौँ बुढाबुढी। अस्ति एक दिन हार्यो 1000 रुपियाँले मसँग, अनि त्यही पैसा मलाई आज लिएर यो सुकुटी किनेर ल्याएको मैले।
जिन्दगीमा मजदुरी पनि यति मजदुरी गर्नु पर्यो, पैसा पनि मेरै जाने, मजदुरी पनि मैले गर्न पर्ने।
अब आज पनि फेरि गेम हुन्छ हाम्रो, कसले जित्छ हेरौँ। आज पनि 1000 रुपियाँ बाजी।
हेलो
ल ड्याडीलाई चाहिँ कस्तो लाग्यो ड्याडी तुम्बा, के अरे तुम्बा रे सुकुटी
सुकुटी एकदम ठिक छ, बुहारीले पकायो, राम्रो लागेको छ मलाई,
मिठो लागेको छ?
एकदम मिठो लाग्यो।
कहाँ हो यहाँ ड्याडी छोराले पकायो नि?
सुकुटी मिठो लाग्यो कि तुम्बा मिठो लाग्यो तपाईँलाई?
आजको तुम्बो पनि एकदम फाइन रहेछ, अस्ति ल्याएको राम्रो थिएन, आजको राम्रो रहेछ क्या।
आजको ठिक छ। ल यहाँ हामी सधैँ सधैँ चाहिँ ट्याक्कै यसरी टिकटक लाइभमा पनि छौँ, साथी हो, सबैजना युट्युब हेर्नेले टिकटकमा फलो गर्नु होला, सब्सक्राइब टिकटकमा फलो गर्नु होला र जति पनि हुनुहुन्छ यहाँ हामीलाई उसमा हेर्ने के अरे टिकटकमा हेर्नेले युट्युबमा सब्सक्राइब गर्नु होला। युट्युबमा मनोज केसी छ, ट्याग सब्सक्राइब गर्नु होला है।
मिली मिली गर्नु होला है, मिली मिली।
मिली मिली।
ओ सुस आउनु भएछ क्या, सुस पुग्यो मलाई त अब त अट्ट।
तिमीलाई चाहिँ पुग्यो? पिरो भयो? ए ल,
अब एक घुटको दही खान्छु।
मेरो बुढीले एकदमै धेरै पिरो हालिछिन्। पिरो भएर स्या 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 मात्रै गर्नु परिरहेछ। यति पानी खाइसक्यो, यो तोङ्बा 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 खान पनि सकेको छैन, तातो तोङ्बा भएर त्यत्तिकै राखिदिरहेको छु पिरो भएर।
कागती हाल्नु पर्यो माथि।
आमा वाइल्डै पिरो भयो, वाइल्डै। हामी चाहिँ बुढा र बुढी देख्नुभयो पोटबाजी खेल्दैछौँ, एक एक हजार पोटबाजी खेल्दैछौँ। ए बुढी ल के छ, कतिको कति कति हजार?
मैले जितिसकेको थियो अनि फेरि झेली गरेको।
एक गेम मैले जितिसकेँ साथी हो। हाम्रो एक एक हजार बाजी हो बुढाबुढीको। अस्तिको गेम मैले जितेको थिएँ, अहिलेको गेम पनि यो गेम फर्स्ट गेम जितिसकेँ, अब यो सेकेन्ड गेम जित्यो भनेदेखि मैले जित्छु। त्यसैले के छ भन्नु बुढीलाई?
केही पनि छैन।
केही पनि छैन ल। यो अब लगभग एक गेम अघिको गेम पनि मैले जितिसकेको थिएँ, सेकेन्ड गेम म तल गएको छोराहरूलाई सोधौँ न, यसले झेली गरी चाहिँ ए के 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 हानेर मेरो गड्डी हानेर धुस्नो पारेर झेली गरी चाहिँ। त्यसैले अब यो चाहिँ अब यो गेम अब कसले जित्छ हेरौँ है, हामी अब यहाँ हेर्दैछौँ है। ल साथी, अहिले चाहिँ यस्तो नयाँ फिचर्स रहेछ क्या यो पोर्टको पनि। यो पोर्ट यो निकालौँ पहिला होइन। अघिदेखि मैले यो यता र उता चलेर फेरि अर्को पनि पोर्ट हो यो दुवा अनि यो पोर्ट। ल यस्तो फिचर्स रहेछ क्या यो गेमको चाहिँ। अनि यो चाहिँ म चाहिँ ग्रिन जहिले पनि, यो चाहिँ जहिले पनि ब्लू। त ब्लू किन भएको अरे जहिले पनि भन् त?
Because I like the sky, sky is blue.
झ्याप भइसक्यो त।
आमा वाक्क दिन्छु अनि फेरि छिटो छिटो एक त बुढीको पैसा चाहिँ लिनुहुन्न है, त्यो पैसा दिनु, पैसा दिनु, तपाईँ झेली नगर्नु, पैसा दिनु छिटो।
नखाइकन झ्याप क्या, नखाइकन। ल यो ल ल देख्नुभयो साथी हो, यो यस्तो रुन्चे लुडोमा मैले जितेँ, मैले जितेको पैसा एक रुपियाँ पनि दिइनँ।
तोड हुन्छ कि लास्टै रुन्छ छ्याक म त।
ल ल यस्तो छ हेर्नु त,
होइन, मैले जितेको हेर्नु तपाईँ कसले नदेखाउनु त अहिले भर्खर भर्खरै।
यो च्याच्या ल यस्तो लोभी, यति रोई यति रोई खाता पल्टाएरदेखि मसँग एउटा 500 छ भन्छ, एउटामा 400 छ भन्छ, प्रभुको सिटिजनको सबै खाता पल्टाएरदेखि 400 र 500 भन्दा छैन भनेर यस्तो रुन्छ।
आमा
यसले यसको पैसा चाहिँ कहाँ लुकाएर राखेको छ थाहा छैन। यति चोर छ, यति चम्बु छ, एनसिसी ब्याङ्कको देखायो भने छैन अरे।
म भविष्यमा नेता बन्न सक्छु तपाईँलाई देख्नु। म नेताहरूले पनि पैसा कहाँ राख्छन् थाहा हुँदैन, मैले पनि पैसा कहाँ राख्छु थाहा हुँदैन भनेपछि मसँग छ नेता बन्ने सिम्टम। अब चुनावमा म उठ्नेवाला छु।
यति लोभी र यति उस छ यो कि 1000 पनि दिँदैन। योसँग पैसा अहिले केही नै पनि 20-25 लाखभन्दा बढी होला योसँग।
एक रुपियाँ पैसा नलिन्छ आमाले 20-25 लाख छैन क्यारे साथी।
सबै मेरै पैसा लुटी लुटी त्यत्रो बनाएको यसले।
आमा होइन क्यारे साथीहरू, यो मान्छेले मेरो गहना सबै बेचेर खाइदिएको थिएँ। अनि त्यसपछि मैले गहना बनाउँछु बनाउँछु भन्दा भन्दै बनाउनु पनि पाइनँ। अनि मसँग बिचरा त्यही दुई चार के हुन्छ तरकारी किन्नबाट बचाएको पैसा, त्यो पैसा
यो यति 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 लोभी छ यसले। पहिले मलाई एक रुपियाँ मेरो 1000 रुपियाँ पनि दिएन होला। यो हारी मैले जिती फाइनल है साथी।
अघि भर्खर 1000 रुपियाँ लग्यो किन?
त्यो पनि त्यो 1000 रुपियाँ पनि मैले अघिल्लो, त्यो पनि
तपाईँलाई कसले पथार यहाँ अघि कहाँबाट यो यस्तो यस्तो बुट्टा ल्याउनु भयो ज्यानभरि? हँ, यो बुट्टा कहाँबाट ल्याउनु भयो?
मैले अघिल्लो
कहाँबाट ल्याउनु भयो ज्यानबाट बुट्टा?
त्यो 1000 रुपियाँ पनि मैले अघिल्लो गेमकोबाट पाएको, अघिल्लोचोटि हारेको थिएँ त्यतिखेरबाट पाएको। अब अहिले हेर्नुहोस् यो हाँडी घोप्टे यति छ लोभी हो, दिँदै एक रुपियाँ दिन्न। खेल्छ खेलो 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 भन्छ, मेरो खायो भनेदेखि त जसरी पनि दिन लाउँछ, आफ्नो चाहिँ दिन्न, कहिले दिन्न।
ल अब लगाएर अब हामी 2-2 हजार खेल्छौँ। वान गेम मात्र।
पहिला 1000 आएपछि अनि बल्ल 2000 खेल्छु, नभए म खेल्दिनँ। अब म खेल्दिनँ है साथीहरूलाई, यो मेरो पैसा खाना मात्रै पल्किएको छ यो, पहिल्यैदेखि त्यस्तै उसको बानी। अब रातिको 11 बज्यो ठ्याक्कै। अब हामी बुढा र बुढी छौँ, भात खाएको छैनौँ, यही सुकुटी खायौँ, यही तोङ्बा यही सुकुटी ट्याक्क खायौँ, टन्न भयो पेट पनि है। अब आज खाना खाइएन, अब मैले खाइहालेँ भनेदेखि अब एकछिनमा लगभग 1 घन्टापछि 12 बजीतिर खायो भनेदेखि खाइहालेँ। अहिले चाहिँ हाम्रो खाने मुड छैन, त्यसैले अब हामीले खाना खाएनौँ। This much for today guys, see you, I love you all है। Thank you for watching us. त्यही हो बुढी, के छ भन्नु?
केही छैन। अझ धेरै हेरिदिनुहोस् भिडियो, लास्टसम्म हेर्नु, फेरि बिच हेरेर छोड्नु होला भन्नु मात्र हो।
ल thank you very much guys, ल bye bye, I love you all है ल।